ओम श्री हरि नारायण। महर्षि अष्टाङ्ग वक्रद्वारा प्रणीत यो गीता अत्यन्त प्राचीन कालदेखि वेदान्त मार्गी मुमुक्षु साधक मुक्तिको मार्गमा प्रवृत्तहरूका लागि चिन्तामणिको समान प्रकाशमान छ। महाभारतको वन पर्वमा रहेको अष्टाङ्ग वक्र गीता भन्दा यो सर्वदा भिन्न, स्वतन्त्र र स्तरीय ग्रन्थ पनि हो। राजर्षि जनक र अष्टाङ्ग वक्रको संवादको रूपमा निबन्ध भएको प्रस्तुत गीता अत्यन्त उत्कृष्ट मनोभूमिमा प्रकट भएको छ। यसको एक एक श्लोकमा चिन्तनको गहिराईको मनोहर छाप दृष्टिगोचर हुन्छ। अद्वैत ज्ञानको निरूपण, त्यसको प्राप्ति, चरणबद्ध उपाय तथा ब्रह्मज्ञानीको लक्षण यसमा स्पष्ट रूपमा वर्णित छ। आत्मकल्याण इच्छुक साधकको लागि परम उपयोगी तथा 21 प्रकरणमा विभक्त यो गीता यहाँ अनुवादन सहित प्रस्तुत गरिएको छ। हे प्रभु, ज्ञान प्राप्तिको के उपाय छ? मेरो मुक्ति कसरी हुन्छ? वैराग्य कसरी प्राप्त हुन्छ? तपाईँ मलाई बताउनुहोस् न। हे प्रिय, यदि तिमी मुक्ति चाहन्छौ भने विषयहरूलाई विषय समान छोडिदेऊ र क्षमा, सरलता, दया, सन्तोष र सत्यलाई अमृत समान सेवन गर। तिमी न पृथ्वी हौ, न जल हौ, न अग्नि, न वायु हौ र न आकाश नै हौ। मुक्तिका लागि तिमी आफूलाई यी सबैका चित्त स्वरूप, चैतन्य स्वरूप साक्षी सम्झ। यदि तिमी देहलाई अलग गरेर आफ्नो चित्त स्वरूपमा शान्त भई स्थित भयौ भने अहिले तत्कालै सुखी, शान्त र बन्धन मुक्त भइजान्छौ। न तिमी ब्राह्मणादि कुनै वर्णका हौ, न ब्रह्मचारी आदि आश्रमी हौ, न तिमी दृश्य पदार्थ नै हौ। तिमी असङ्ग हौ, निराकार हौ, विश्व साक्षी हौ र अत तिमी सुखी र निश्चित पनि हौ। हे विभो, धर्म अधर्म र सुख दुःखको सम्बन्ध केवल मानिससित मात्र छ, तिमीसित छैन। तिमी न कर्ता हौ न भोक्ता हौ, तिमी स्वरूपैले नित्य मुक्त नै हौ। तिमी सम्पूर्ण दृश्य प्रपञ्चको एकमात्र द्रष्टा र सर्वदा सर्वदा मुक्त नै हौ। तिम्रो बन्धन यो हो कि तिमी द्रष्टालाई आफूभन्दा अलग सम्झन्छौ। द्रष्टा स्वयं आफूबाट अलग कहिले हुन सक्दैन। यसो हुने बित्तिकै त्यो दृश्य हुन जान्छ। म कर्ता हुँ, यो मिथ्या अभिमान रूप महान अजिङ्गरले तिमीलाई डसेको छ। म कर्ता होइन, यस विश्वास रूपी अमृत पान गरेर तिमी सुखी हौ। म अद्वितीय तथा विशुद्ध बोध स्वरूप हुँ। यस श्रेष्ठ निश्चय रूपी आगोद्वारा अज्ञानको घोर जङ्गल जलाएर तिमी शोकरहित र सुखी बन। जुन चैतन्य स्वरूप आत्मामा यो सम्पूर्ण विश्व डोरीमा सर्प समान कल्पित भई देखा परिरहेको छ, त्यो आनन्द परमानन्द बोध स्वरूप तिमी नै हौ, तसर्थ सुखी पनि हौ। जसमा म मुक्त हुँ यस्तो अभिमान छ, ज्ञान खुलेको छ, ऊ मुक्त हो र जसमा म बद्ध हुँ यस्तो अभिमान छ, ऊ बद्ध हो। यो लोकोक्ति शक्ति हो कि जस्तो मति उस्तै गति। आत्मा त साक्षी विभु सर्वव्यापक पूर्ण अद्वितीय मुक्त चेतन निष्क्रिय असङ्ग निष्प्रिय लोभ लालच रहित र शान्त छ। भ्रमले गर्दा मात्र संसारी जस्तो लाग्दछ। म चिदाभासकर्ता भोक्ता जीवा हुँ। यस भ्रमलाई एवं बाहिरी र भित्रको द्वन्द्वभावलाई छोडेर तिमी स्वयं आफूलाई अद्वितीय बोध स्वरूप एक कुटस्थ अविनाशी अनुभव गर। हे प्रिय, तिमी चिरकालदेखि अनादिकालदेखि देहाभिमानको फन्दामा फँसेका छौ। म बोध स्वरूप हुँ। ज्ञानको यो तरवारले त्यसलाई काटेर सुखी भइजाऊ। तिमी असङ्ग अक्रिय स्वयं प्रकाश तथा मलरहित दोषरहित अत्यन्त शुद्ध हौ। तिम्रो बन्धन त यही हो कि तिमी मुक्तिको लागि अनुष्ठान गर्दछौ। सो स्वरूप स्वतः सिद्ध छ, साध्य होइन। यो सम्पूर्ण दृश्य प्रपञ्च तिमीद्वारा परिपूर्ण छ र वस्तुत तिमीमा नै ओतप्रोत छ। तिमी शुद्ध बुद्ध स्वरूप हौ। तिमी क्षुद्र चित्तवाला नबन। तिमी कसैसित अपेक्षा नराख, विकल्प नबन, चिन्ता नगर र भाररहित बन। अन्तःकरणलाई शीतल राख। कसैलाई थाहा पत्तो नभइकन बुद्धि विवेक अनन्तमा लागिरहोस्। कुनै पनि कारणबाट क्षुब्ध भयभीत नबन। तिमी एकमात्र आफ्नो चित्त स्वरूप चैतन्यमा निष्ठा राख। समस्त साकार वस्तुलाई मिथ्या झुटो सम्झ र जो निराकार छ त्यो अचल छ, त्यो तत्त्वको उपदेश प्राप्त गरेपछि पुनर्जन्मको सम्भावना मेटिन्छ। जसरी ऐनामा देखिने रूप वस्तुमा बाहिर र भित्री त्यहाँ एकमात्र ऐना छ, ठिक यस्तै शरीरको सम्बन्ध पनि छ। यसको बाहिरी भित्र पनि एकमात्र परमात्मा परमेश्वर नै छन्। जसरी एक सर्वगत सर्वव्यापक प्रकाश घडाको भित्र र बाहिर स्थित छ र काल र वस्तुको परिच्छेद विभाजनबाट रहित सजातीय विजातीय स्वागत मनोगत भेद शून्य नित्य निरन्तर ब्रह्म नै समस्त दृश्य पदार्थहरूको बाहिर र भित्र स्थित छ। आश्चर्य यो छ कि म त शुद्ध शान्त ज्ञान स्वरूप र प्रकृतिदेखि परको हुँ, तर आजसम्म अज्ञानले नै मलाई भ्रमित गरिरहेको छ। जसरी म एक्लै यस शरीरलाई प्रकाशित गर्दछु, त्यसरी नै सम्पूर्ण जगतलाई पनि प्रकाशित गर्दछु। एकमात्र म प्रकाशक हुँ, यसकारण सम्पूर्ण जगत मेरो हो अथवा मेरो पनि होइन। एकदम आश्चर्यको कुरा छ कि म शरीर र सम्पूर्ण दृश्य जगतलाई परित्याग गरेर कुनै अनिवर्चनीय कौशलद्वारा वर्तमान क्षणमै तत्कालै परमात्माको दर्शन गरिरहेको छु। जसरी तरङ्ग फिज र फोका पानीदेखि भिन्न छैन, त्यसरी नै यो दृश्यमान प्रपञ्च पनि आत्मसत्तादेखि पृथक छैन, किनकि यो आफैले बनाएको हो। जसरी विचार गर्दा वस्त्र कपडा तन्तु मात्र रेशा हो, त्यसै गरेर विचार गर्दा यो सम्पूर्ण विश्व आत्मसत्ता मात्र हो। जसरी उखुको रसबाट सखर बन्दछ र त्यसबाट पनि व्याप्त नै छ, त्यसै गरेर यो सम्पूर्ण विश्व मबाट बनेको छ र मैबाट नै व्याप्त छ। स्वयं आफैलाई नजान्नेले नै जगतको सत्यताको अनुभूति हुन्छ। स्वयं आफैलाई जानेपछि हुँदैन। डोरीलाई नचिन्नाले सर्पको अनुभूति हुन्छ, चिनेपछि हुन्न। प्रकाश मेरो निज स्वरूप हो, म त्योभन्दा पृथक होइन। जब जब यो संसार प्रकाशित हुन्छ तब तब यस्तो मेरो प्रकाशले नै हुन्छ। आश्चर्य कुरा यो छ कि जसरी सिपीमा चाँदी, डोरीमा सर्प र सूर्यको किरणहरूमा पानीको अनुभूति हुन्छ, त्यसरी नै यो अज्ञानद्वारा कल्पित गरिएको विश्वमा म त लिप्त भइरहेको हुन्छु। जसरी माटोको घडा माटोमै, जलको तरङ्ग वा छाल जलमै र सुनको गहना सुनमै समेटिन्छ, त्यसै गरी मद्वारा प्रकाशित यो विश्व ममा नै समेटिएको हुन्छ। म आश्चर्य स्वरूप हुँ, मलाई नमस्कार गर, किनकि मेरो कहिले पनि विनाश हुँदैन। ब्रह्मादेखि लिएर झारपातसम्म सम्पूर्ण विश्व नाश भइसक्दा पनि म अचल रहिरहेको हुन्छु। म आश्चर्य स्वरूप हुँ, मलाई नमस्कार छ, किनकि म देहधारी भएर पनि अद्वितीय छु। म न कतै जान्छु न आउँछु, म त सम्पूर्ण विश्वमा व्याप्त भइरहेको हुन्छु। म आश्चर्य स्वरूप हुँ, मलाई नमस्कार छ। म समान चलाक अन्य कोही छैन, किनकि म त शरीरलाई स्पर्श गरेर गर्दिन, तैपनि चिरकालदेखि विश्वलाई धारण गरिरहेको हुन्छु। म आश्चर्य स्वरूप हुँ, मलाई नमस्कार छ, किनकि मेरो केही पनि छैन अथवा जे जति वाणी र मनका विषय छन् ती सबै मेरा नै हुन्। ज्ञान ज्ञेय ज्ञाता वास्तवमा तिनै छैनन्, जुन अधिष्ठानमा अज्ञानले यी तिनै अनुभूत हुन्छ, त्यो माया मलद्वारा रहित शुद्ध ब्रह्म म नै हुँ।
आश्चर्य छ कि समस्त दुःखका कारण एकमात्र द्वैत नै हो, त्यसको कुनै अर्को औषधि नै छैन। सिर्फ यस्तो ज्ञान नै उसको औषधि हो कि यो सम्पूर्ण दृश्य मिथ्या हो र म अद्वितीय शुद्ध र चिन्ता स्वरूप हुँ। म वस्तुत बोध स्वरूप हुँ। आफ्नो स्वरूपको अज्ञानले गर्दा मैले मनुस्वरूपको उपाधि कल्पना गरेको हुँ। नित्य यस्तो विचार गर्दा यो सिद्ध हुन्छ कि मेरो स्थिति निर्विकल्पमा अद्वैत नै छ। कति आश्चर्यको कुरा छ कि ममा सम्पूर्ण विश्वको अनुभूति हुँदा हुँदै पनि त्यो खासमा ममा छैन। न कहिले ममा बन्धन भयो न मोक्ष नै। बन्धन, मोक्ष र संसारको निराधार भ्रान्ति जति जब स्वयं शान्त हुन गयो। यो निश्चय हो कि यस शरीरको साथमा यो सम्पूर्ण विश्व केही हुँदै होइन र आत्मा शुद्ध चिन्ह मात्र हो। त्यसपछि यो कल्पना अब कसमा सम्भव छ? अर्थात् कसैमा पनि छैन। यो शरीर स्वर्ग, नर्क, बन्धन, मोक्ष र भय यी सबै कल्पना मात्र हुन्। यदि यसो भए म चिदात्माको लागि के नै कर्तव्य बाँकी छ त? अर्थात् के नै पनि छैन। आश्चर्य छ यो कि भिडभाडमा म पनि द्वैत देख्दिनँ। सारा शून्य जङ्गल समान भइगयो। अब म प्रीति अनुराग कोसित गरौँ। न म देह हुँ, न म देह मेरो हो, न म जीव पनि होइन। म त शुद्ध चेतन हुँ। मेरो बन्धन त केवल यति नै थियो कि म जीवन जीवित रहन चाहन्थेँ, अर्थात् प्राणप्रति वासना राख्थेँ। आश्चर्य छ, म रूपी अनन्त समुद्रमा जब चित्तरूपी वायु चल्न थाल्दछ तब झटपट धेरै दृश्य पदार्थहरूको तरङ्गहरू उठ्न थाल्दछन्। म रूपी अनन्त महासमुद्रमा जब चित्तरूपी वायु शान्त हुन गयो तब जीवरूपी संसार ध्वस्त भयो। भयङ्कर आश्चर्य कुरा यो छ कि म रूपी अनन्त महासमुद्रमा ज्यादै धेरै जीवरूपी तरङ्गहरू स्वभावले उठ्दछन्। ती उर्लन्छन्, एक आपसमा ठोकिन्छन्, जुद्धछन्, सङ्घर्ष गर्दछन् र विलीन हुन पुग्दछन्। तिमीले अद्वितीय अविनाशी आत्माले तत्त्व अभेद रूपले बुझिसकेका छौ। तिमी आत्मज्ञ हौ, धैर्य हौ, धीर हौ। यदि त्यसो भए धन कमाउनमा तिम्रो मोह किन गयो? जसरी सिपीलाई नचिनेर त्यसलाई चाँदी सम्झी चाँदीको लोभ हुन्छ, त्यसरी नै आफ्नो स्वरूपलाई नजानेर नै विषयहरूमा त्यसलाई साँचो सम्झनाले प्रीति हुन जान्छ। जुन चैतन्यमा यो सम्पूर्ण विश्व सागरमा रङ्गको छाल सम्मान र स्फूर्ति भइरहेको छ, त्यो म नै हुँ। यस्तो बुझ्दा बुझ्दै पनि तिमी दिनहीनको समान किन दौडधुप गरिरहेका छौ? म अत्यन्त शुद्ध चैतन्य हुँ। यस्तो गुरु एवं शास्त्रबाट श्रवण गरेर पनि जो काम भोगमा अत्यन्त आसक्त छ, यसलाई मलिनता प्राप्त हुन्छ, प्रगति हुँदैन। यो बडो आश्चर्य कुरा हो कि सम्पूर्ण दृश्य पदार्थहरूमा आफ्नो र आफ्नोमा समस्त दृश्य पदार्थहरूलाई जान्नेवाला विवेकशील पुरुषको चित्तमा पनि ममता रहिरहन्छ। परम अद्वितीय वस्तुमा निष्ठ भई आत्माको दृढ निश्चय भएर पनि बडो आश्चर्यको कुरा यो छ कि पूर्वाभासको कारण तिमी कामको अधीन भई दुखी हुन चाहन्छौ। बडो आश्चर्यको कुरा छ कि ज्ञानको शत्रु कामले ग्रस्त भई तिमी कमजोर भइजानेछौ र समय आएपछि नष्ट भइजाने क्षणिक भोगको आकांक्षा गर्दछौ। बडो आश्चर्य कुरा छ कि नित्य अनित्य छुट्याउन सक्ने विवेक लौकिक र पारलौकिक भोगहरूबाट विरक्त एवं मुमुक्षु पुरुष पनि मोक्षबाट संसारबाट छुटी जान डराउँदछन्। धीर व्यक्तिले भोग अथवा पीडा पाएर पनि सर्वदा केवल आफ्नो दृष्टि राख्दछ। ऊ न त तुष्ट हुन्छ न त रुष्ट क्रुद्ध हुन्छ।
महापुरुष त कर्ममा लागेको आफ्नो शरीरलाई अरूको शरीर सरह सम्झन्छ। स्तुति वा निन्दाबाट उसलाई किन विचलन आउँछ? स्थित प्रज्ञ एवं आश्चर्य रहित पुरुष यो विश्वलाई जादुको खेल सम्झन्छ। मृत्युलाई नजिक देखेर पनि बेकारमा ऊ किन डराउँछ? जुन महात्मा पुरुषको चित्त मोक्ष पदको लागि पनि विचलित हुँदैन, उक्त आत्मज्ञानीको तुलना कोसित चाहिँ गर्न सकिन्छ? जो सहजै जो जान्दछ कि यो सम्पूर्ण दृश्य वस्तु केही पनि होइन, उक्त स्थित प्रज्ञ बेकारमा यस्तो विवादमा किन लाग्दछ र त्यसलाई फालौँ यसलाई समातौँ किन भइरहन्छ? जसले आफ्नो अन्तःकरणदेखि नै वासनाहरूको रङ्ग धोइरहेको छ, सुख दुखादि द्वन्द्वहरूलाई भगाइदिएको छ र आशा तृष्णाहरूलाई नष्ट गरिदिएको छ, उसको सामान्य प्रारब्धवश जे भोग आउँदछ त्यसबाट न सुख हुन्छ न त दुःख। यो सम्भव छ कि स्थित प्रज्ञ आत्मज्ञानी पुरुष पनि लीलापूर्वक भोगको खेल खेल्दछन्, तर संसारको भार भोग्ने मूर्खहरूको साथ उसको कुनै तुलना हुँदैन। इन्द्रादि सारा देवता जुन पदको प्राप्तिको लागि अत्यन्त दिन रहन्छन्, बडो आश्चर्य कुरा छ कि त्यही पदमा रहेर पनि तत्त्वज्ञानी योगीलाई हर्षरूप विकार प्राप्त हुँदैन। धुवाले आकाश धमिलो जस्तो लागे तापनि तर वास्तवमा धुवाले त्यसलाई स्पर्श गर्दैन। यसरी नै तत्त्वज्ञान पुरुषलाई पुण्य र पापले सम्बन्ध देखिँदा पनि भित्र कुनै प्रकारको संस्पर्श हुँदैन। जुन महापुरुषले यस तत्त्वलाई साक्षात्कार गरेको छ कि यो सम्पूर्ण जगत आत्मस्वरूप नै हो, फेरि यदि ऊ प्रारब्धका कारण स्वेच्छा अनुसार व्यवहार गर्दछ भने उसलाई कसले रोक्न सक्छ र? ब्रह्मादेखि झारपातसम्म चार प्रकारका प्राणीहरूमा एकमात्र तत्त्व पुरुषमा ब्रह्मज्ञानीमा यो शक्ति छ कि ऊ इच्छा र अनिच्छा दुवैलाई त्याग्न सक्दछ। विजयी जीव त इच्छालाई त्याग गर्न सक्दैन र निर्विकल्प समाधिको निष्ठामा तत्पर योगी अनिच्छालाई परित्याग गर्न सक्दैनन्। निष्काम स्वरूपमा स्थित केवल तत्त्वज्ञ मात्र भावभावात्मक दुवै स्थितिहरूलाई जानकारीको रूपमा मात्र लिन्छन्। यही इच्छा अनिच्छाको त्याग हो। बिरले मानिस मात्र आत्मा र ब्रह्माको एकतालाई जान्दछ, तसर्थ ऊ सबै थोक गर्न सक्दछ। उसलाई कहिले पनि कुनै डर हुँदैन। कुनै पनि वस्तुप्रति तिम्रो तादात्म्यता छैन। तिमी स्वयं शुद्ध छौ, फेरि के जोड्न चाहन्छौ? व्यष्टि अथवा समष्टि शरीरलाई यस प्रकार विचारद्वारा छोडेर तिमी मुक्त बन। जसरी समुद्रबाट छाल उठ्दछ त्यसरी नै तिमीबाट यो दृश्य पदार्थ उदय भइरहेको छ। यस प्रकार आत्मसत्तालाई जानेर तिमी मुक्त बन। जगत प्रत्यक्ष देखिरहेको तापनि तिम्रो शुद्ध स्वरूपमा यसको अस्तित्व छैन। यो त भ्रमवश डोरीमा सर्प समान देखिन थालेको हो। यस्तो निश्चय गरी तिमी मुक्त बन। तिमी पूर्ण हौ यो जानेर कि सुख दुःख, आशा निराशा र जीवन मृत्यु समान नै हौ। तिमी मुक्त बन। म आकाशमै समान अनन्त हुँ र प्राकृतिक जगत घडाको समान छ। यही ज्ञान हो। यस्तो अवस्थामा न त यस जगतको त्याग हुन्छ र न ग्रहण हुन्छ, न त लय नै हुन्छ। अनन्त देशको दृष्टिमा अल्प देशको अस्तित्व हुँदैन। म महासमुद्र समान हुँ र यो सारा प्रपञ्च छाल समान, यो नै ज्ञान हो। यस्तो अवस्थामा न त यस प्रपञ्चको त्याग हुन्छ र न ग्रहण, न त लय नै हुन्छ। म सिपीको समान हुँ र ममा चाँदीको समान विश्वको कल्पना भएको छ। यस्तो स्थितिमा न त जगतको त्याग हुन्छ, न ग्रहण हुन्छ र न त लय नै हुन्छ। यहाँ जगतलाई आत्माको विवर्त भ्रम बताइएको छ र भ्रान्तिजन्य कार्य कारण आदि भाव हुँदैन। म समस्त प्राणीमा छु र सबै प्राणी ममै छ, यही ज्ञान हो। यस्तो अवस्थामा यो जगतको न त त्याग हुन्छ, न त ग्रहण हुन्छ र न त लय नै हुन्छ। म अनन्त महासमुद्रमा चित्तरूपी वायुको धक्काले जगतरूपी डुङ्गा यताउति घुमिरहन्छु। यसबाट म विचलित हुने छैन, सहन्छु। म अनन्त महासागर हुँ। जसरी समुद्रमा छाल आउँदा वा हराउँदा समुद्रलाई कुनै फरक पर्दैन, त्यस्तै गरी जगतको लहरले न त मेरो कुनै वृद्धि हुन्छ र न कुनै क्षति। म अनन्त महासमुद्रमा यो विश्व केवल कल्पना मात्र हो। म अत्यन्त शान्त र नामले रूपले रहित छु। यही मेरो निष्ठा हो। शरीर आदि दृश्य वस्तुहरूमा म सत्य आत्मा होइन, न त म अनन्त शुद्धात्मा शरीर आदि नै पर्दछ। तसर्थ म त नित्य आसक्ति रहित र स्पृहा इच्छा रहित हुँ। म त परम शान्त छु। यही मेरो निश्चय हो। कस्तो आश्चर्य छ कि म केवल ज्ञान स्वरूप छु र यो जगत इन्द्रजाल समान झुटा छ। तब म के कुराको त्याग र ग्रहणको कल्पना गरौँ? जबसम्म यो चित्तले कुनै चिजको चाहना गर्दछ, कसैको लागि शोक गर्दछ, कुनै वस्तुलाई छोड्ने वा पक्रने गर्दछ र कुनै वस्तुसित हर्षित वा असन्तुष्ट हुन्छ, जबसम्म बन्धन भइरहन्छ। जब चित्त चाहना, शोक, त्याग, छोड्ने, ग्रहण, हर्ष र क्रोधबाट रहित हुन्छ, तब मुक्ति हुन्छ। जबसम्म यो चित्त कुनै विषयमा आसक्ति रहन्छ, तबसम्म बन्धनमै रहन्छ। जब चित्त कुनै पनि विषयमा आसक्ति हुँदैन, तब मुक्त रहन्छ। जबसम्म अहभाव रहिरहन्छ, तबसम्म बन्धन रहिरहन्छ। यस्तो जानेर बुझेर आशाको वशमा परी न त कुनै चिजलाई समाऊ, न त कुनै चिजलाई नै छोडिदेऊ। यो काम सकियो र यो सकिएको छैन। यस प्रकारको द्वन्द्व कहिले कसको शान्त भएको छ र कहिले पनि कसैको भएको छैन। यस्तो जानेर वैराग्यपूर्ण त्याग परायण हुनुपर्दछ। कुनै पनि व्रतको आवश्यकता छैन। दृश्य पदार्थको कुनै पनि धारणा प्रति केही गर्ने वा नगर्ने तत्परता नगर। ज्ञानको फल अतत्परता वैराग्य हो। यो हे प्रिय, कोही अत्यन्त दुर्लभ धन्य महापुरुष यस्तो छ कि जो अन्य कैयौँ प्राणीहरूले भोगिरहेको दुःख रङ्ग ढङ्ग देखेर बाँच्ने इच्छा, भोग्ने लालसा र जान्ने चाहना, सांसारिक विषय वासना इत्यादि हराएर गइसकेको हुन्छ। कर्तव्य, प्राप्तव्य, ज्ञातव्य आदि ज्ञानीलाई रहँदैन। यो सम्पूर्ण जगत मानसिक, दैविक एवं भौतिक, आध्यात्मिक आदि दैविक र आदि भौतिक तापले दूषित र अनित्य छ। यसमा कुनै सार छैन। यो निन्दित र त्याज्य छ। यस्तो निश्चय गरेर उक्त ज्ञानी शान्त हुन जान्छ। यस्तो कुन चाहिँ समय आएको छ अथवा कुन चाहिँ अवस्था जुरेको छ जब चिसो तातो सुख दुःख आदिको द्वन्द्वहरूबाट मानिस पीडित नभएको होस्। तसर्थ त्यस्ता चिजहरूलाई उपेक्षा गरेर जहाँ जे छ त्यसैमा चित्त बुझाई काम चलाउनु पर्दछ। यस्तो पुरुषलाई मात्र सिद्धि मिल्दछ। विभिन्न महर्षिहरू, सज्जनहरू, साधुहरू तथा योगीहरू बीचको अनेकौँ मतान्तर देखेर जब मानिसले वैराग्य अनुभूति गर्दछ तब उसले शान्ति प्राप्त गर्दछ। विभिन्न मतको पछाडि दौड्नुभन्दा वैराग्य एक्लैले परम शान्ति दिलाउँदछ भन्ने बुझ्नुपर्दछ। जसले चैतन्य स्वरूपको ज्ञान प्राप्त गरेर वैराग्य र समताको युक्तिले कतिपय अरूलाई समेत संसार सागरबाट तारिदिएको छ, के ऊ गुरु होइन? तिमी पञ्चमहाभूतहरूको विकारहरूलाई, देहादि र देहादि सम्बन्धी तमाम विषय वस्तुहरूलाई पञ्चमहाभूत नै मान। त्यसपछि तिमी तत्कालै बन्धनमुक्त भई आफ्नो स्वरूपमा स्थित भइजानेछौ। वासना नै संसार हो, तसर्थ यी सब चिजबिजहरूलाई परित्याग गरिदेऊ। वासनाको त्यागले नै संसारको त्याग हुन्छ।
अब शरीर, अन्तःकरण र संसारको चाहे जे जस्तो परिस्थितिमा किन नहोस् नआओस्, त्यससित कुनै सम्बन्ध नै रहँदैन। आफ्नो घोर शत्रु काम, भोग र अनर्थको मूल अर्थ तथा यी दुईका कारण बीज धर्मलाई पनि छोडी सर्वत्र उपेक्षाको भाव राख। मित्र, जमिन, धन, महल, स्त्रीहरू, उत्तराधिकारी आदि सम्पत्तिहरू यी सबै सपना र इन्द्रजालको समान 3 या 5 दिनका वस्तु हुन्, यस्तो जान बुझ। जहाँ जहाँ तृष्णा छ त्यहीँ त्यहीँ संसार छ, यस्तो जान। परिपक्व किसिमको वैराग्यको आश्रय लिएर तृष्णालाई छोडिदेऊ र सुखी बन। केवल तृष्णा नै बन्धन हो र त्यसको नाश हुनुको नाम नै मोक्ष हो। संसारप्रति अनासक्ति हुन साथ बारम्बार कृतकृत्यता र आनन्दको उपलब्धि हुन थाल्दछ। तिमी एक एक शुद्ध चेतना हौ र यो विश्व जड तथा असत्य हो। अविद्या भन्ने पनि केही होइन। फेरि तिमी कुन वस्तुलाई जान्ने इच्छा गर्दछौ? राज्य, पुत्र, स्त्री, शरीर, सुख यी चिजमा तिमी जन्म जन्मान्तर आसक्त भइरहेका छौ, तर तिम्रो आसक्त रहँदा पनि यो नष्ट भयो। जतिसुकै हिरिक्क भए पनि सबै नासिएर जान्छ। धन, भोग अथवा पुण्य कर्म, पाप पुण्य दुवै छोड्नुपर्छ भन्ने अर्थमा पनि प्रचुर मात्रामा भइसक्यो। यी संसारको घोर जङ्गलमा यी चिजहरूले मनलाई शान्ति दिन सक्दैन। थाहा छैन तिमीले जन्मौँ जन्म शरीर, मन र वाणीहरूद्वारा विभिन्न किसिमका कर्म गर्यौ, तर हन्डर र ठक्कर सिवाय केही पाएनौ। अब त्यसबाट अवकाश लिएर स्थायी शान्ति प्राप्त गर। भाव र अभावका विकारहरू सबै विकारका स्वाभाविक रूपमा उत्पन्न भइरहन्छन्। जो यस्तो निश्चय गर्दछ ऊ विकार तथा क्लेशद्वारा रहित हुन्छ र अनायास नै शान्ति प्राप्त गर्दछ। ईश्वर नै सबैका निर्माता हुन्, अरू कोही होइनन्। जो यस्तो प्रकारको निश्चय गर्दछ उसका सारा आशाहरू आफै नष्ट हुन जान्छन्। ऊ शान्त हुन्छ र उसको कतै पनि आसक्ति हुँदैन। समय समयमा आइरहने सुख दुःखहरू प्रारब्धका कारण हुने गर्दछन्। यस्तो जो निश्चय गर्दछन् तिनीहरू सधैँ तृप्त रहिरहन्छन्। उनीहरूको इन्द्रियहरू सदैव स्वस्थ रहन्छन् र न त तिनीहरू नचाहिने वा प्राप्त नहुने कुरा पाउने आशा गर्दछन्, न त नष्ट वस्तुको लागि कुनै शोक नै गर्दछन्। सुख दुःख र जन्म मृत्यु सबै ईश्वरकै इच्छाले प्राप्त हुन्छन् भन्ने कुरा जसले राम्ररी निश्चय गरेको छ उसको लागि साध्य केही पनि हुँदैन। केही पाउने आशाले उसले परिश्रम गर्दैन र कर्म गरेर पनि त्यो निर्लिप्त नै रहिरहन्छ। यस संसारमा चिन्ताले गर्दा नै मानिसलाई दुःख हुन्छ, अरू कारणले होइन। जसले यस्तो निश्चय गरेको छ त्यस्तो चिन्ताहीन साधक सुखी तथा शान्त हुन जान्छ। उसको कतै पनि हिरिक्काइ हुँदैन, विषय वासनामा फस्ने काम हुँदैन। न म शरीर हुँ, न शरीर मेरो हो, म त शुद्ध बोध स्वरूप हुँ। जसलाई यस्तो निश्चय भइसकेको छ उसलाई मानव कैवल्य मुक्ति पद प्राप्त भइसकेको छ। उसले अब यस्ता कुराको सम्झना गर्दैन कि मैले के के गरेँ र के के गरेको छैन। ब्रह्मादेखि लिएर झारपातसम्म सबै म नै हुँ। यस्तो निश्चय जसको छ ऊ सङ्कल्प र विकल्पद्वारा रहित पवित्र तथा शान्त हुन जान्छ। प्राप्ति तथा अप्राप्ति दुवैमा ऊ निश्चित रहन्छ। अनेक आश्चर्यहरूद्वारा परिपूर्ण यो संसार खासमा केही होइन। यसलाई जसले बुझेको छ उसको वासना जति सारा भस्म हुन जान्छ। ऊ ज्ञान स्वरूपले मात्र रहन्छ र अरू केही बाँकी रहन्न। मुक्ति नै मुक्ति पाए झैँ यस प्रकार शान्त हुन्छ। पहिले मैले शरीरजन्य सम्पूर्ण कर्म त्यागेँ, त्यसपछि वाचिक र मानसिक कर्महरूलाई पनि त्यागेँ। जब मैले यी शारीरिक, वाचिक र मानसिक सबै कर्म त्याग गरेँ तब म आफ्नो वास्तविक स्वरूपमा स्थित छु। शब्दार्थ विषयहरूमा मेरो अनुराग हटिसकेको छ र इन्द्रियहरूद्वारा पनि आत्मसाक्षात्कार गर्न नसक्ने हुनाले सम्पूर्ण विषय वासनाहरूबाट मनलाई अलग गराएर एकाग्र चित्त भएर बसेको छु।
संसार भ्रम आभासपूर्ण भए तापनि चित्तको एकाग्रताको लागि समाधिको अभ्यास रूपी व्यवहार संसारमै गर्नुपर्दछ। यस्तो नियम थाहा भएकाले व्यवहार गर्दा गर्दै पनि म स्वरूपमा स्थित छु। मेरा लागि त्याग गर्नु पनि वा स्वीकार गर्नु पनि, खुसी हुनु पनि वा दुखी हुनु पनि केही पनि छैन। तसर्थ म अहिले आफ्नो वास्तविक स्वरूपमा अवस्थित छु। यो ब्रह्मचारी, गृहस्थ, वानप्रस्थ र सन्यास रूपी चार आश्रममा बस्ने वा त्याग गर्ने, ध्यानमा तल्लीन रहने र छोडिदिने, कहिले विषय वासनालाई स्वीकार्ने, कहिले फेरि तिनैलाई छोडिदिने जस्ता विरोध आभास कुराहरूले धोका हुन जान्छ। यी सारा देखेर बुझेर म तटस्थ द्रष्टाको स्वरूपमा अवस्थित छु। म कर्म गर्नेवाला हुँ भन्ने र कर्मको त्याग गर्नेवाला हुँ भन्ने दुवै प्रकारका सोचाइ गलत छन्। यी तत्त्वलाई राम्रोसित जानिसकेकोले म आफ्नो वास्तविक स्वरूपमा अवस्थित छु। निसंसार संसारको चिन्ता छोडेर असीमित आत्मसत्ताको मात्र चिन्तन गर्दा पनि त्यो चिन्ता नै बनिदिन्छ। त्यसैले सबै कुराको चिन्तन छोडेर म आफ्नो स्वतः सिद्ध स्वरूपमा स्थित छु। जसले निरन्तर अभ्यासद्वारा आफूलाई यस्तो साँचोमा स्वरूपमा ढालेको छ, ऊ कृतार्थ बन्दछ। जसको यस्तो स्वभाव नै छ ऊ स्वतः कृतार्थ हो। आत्मा सिवाय अरू कुनै वस्तु नै छैन। यस्तो ज्ञानले जुन प्रकारको स्वरूप परिस्थिति प्राप्त हुन्छ त्यो कोपिनधारी मात्र नभएर पनि प्राप्त हुँदैन। तसर्थ कुनै पनि चिजको त्याग वा ग्रहण दुवैलाई चटक्क छोडेर म आफ्नै आनन्दमा रहन्छु। कहिले त शरीरलाई कष्ट हुन्छ, कहिले जिब्रोलाई कष्ट हुन्छ त कहिले मनलाई। तसर्थ ती मन, वचन र कर्मका सकल असन्तुष्टिलाई छोडेर म आफ्नो स्वरूपमा सुखपूर्वक रहेको छु। शरीर, अन्तःकरण आदिद्वारा गरिएका कर्महरू वास्तवमा केही पनि होइनन्। यो कुरा राम्ररी बुझेर अगाडि जुन कर्तव्य आइलाग्छ त्यो गरेर म आफ्नो स्वरूपमा आनन्दित बस्दछु। कुनै पनि कर्मको सङ्कल्प गर अथवा त्यसलाई त्याग्ने सङ्कल्प गर, यस्तो खालको दुराग्रह त देहाभिमानी साधकको लागि मात्र हो। न ममा कसैको संयोग छ न त कसैको वियोग नै छ। तसर्थ म त सुखपूर्वक बस्दछु। एकै ठाउँमा बसिरहनाले, चारैतर्फ चलायमान रहनाले वा सुतिरहनाले समेत न मलाई कुनै फाइदा छ न त नोक्सानी नै छ। तसर्थ उठ्दा बस्दा सुत्दा म सदा आनन्दमै रहन्छु। न त ड्याङ्ग्रङ्ग सुत्दा मलाई कुनै पनि हानि छ न त तादन्तर पसिना छुट्ने गरी परिश्रम गर्दा कुनै लाभ छ। तसर्थ हानि र लाभ बुद्धिको परित्याग गरेर म त आफ्नै आनन्दमा रहन्छु। संसारको कुनै पनि पदार्थमा स्थितिमा यो सुख हो यो दुःख हो यस्तो नियम नै छैन। यो कुरा मैले बारम्बार देखेको छु, भोगेको छु। तसर्थ शुभ र अशुभ बुद्धिको परित्याग गरेर म आफ्नै स्वरूपमा अवस्थित रहन्छु। जसको चित्त स्वभावले नै शून्य र विषय चिन्तित रहन्छ हुन्छ र विषय वासनाहरूलाई यस्तो प्रकारले उपभोग गरिरहेको हुन्छ कि मानौ कुनै गहिरो निन्द्राबाट बिउजिएको मानिस आलस्यपूर्ण ढङ्गले काम गरिरहेको छ। यस्तो पुरुष संसारमा रहे तापनि विषयजन्य कुराबाट विरक्ति सकेको हुन्छ। जब मेरो तृष्णा नै नष्ट भइसकेको छ भने तब मेरो लागि धन के, मित्र के र विषय रूप लुटेर पनि के? मेरो लागि शास्त्र र विज्ञानको समेत कुनै प्रयोजन छैन। जब मैले संसारको साक्षी र वास्तविक सञ्चालक परमात्माको स्वरूपलाई बुझेँ र बन्धन र मुक्त अवस्था दुवैप्रतिको आस्था नष्ट भइसक्यो, तब मलाई मोक्ष प्राप्त गर्ने बारेमा के को चिन्ता बाँकी रहन सक्दछ र? जसको मनमा संशय भन्ने कुनै चिज बाँकी नै छैन र जो बाहिरबाट झट्ट हेर्दा बौला जस्तो देखिन्छ, शब्दमै नआउने परमानन्द अनुभव गरिरहेका व्यक्तिको तब त्यस्तै मानिसले मात्र बुझ्दछ जो आफै खारिएका छन्।
सात्विक बुद्धिले सम्पन्न जिज्ञासु पुरुषलाई अलिकति मात्र पनि सम्झाइ बुझाइ गरो भने ऊ कृतार्थ बन्दछ। तर जसको बुद्धि नै सात्विक छैन उसले दिनभर उपदेश लिए पनि जिज्ञासा राखिरहे पनि मोहग्रस्त नै भइरहन्छ। विषयहरूप्रति निराश हुनु नै मोक्ष हो। विषयमा रस आउनु नै बन्धन हो। बस तत्त्वज्ञान भन्नु यति हो। अब तिमीलाई जे इच्छा लाग्छ सोही गर। अर्थात् मोक्ष चाहन्छौ भने विषय वासनाहरूबाट मोह हटाऊ, होइन बन्धन चाहन्छौ भने अझै बढाऊ। तत्त्वज्ञान प्राप्त भएपछि कुशल वक्त लाटो जस्तो विद्वान व्यक्ति मूर्ख जस्तो र परिश्रमी व्यक्ति पनि अल्छी जस्तो हुन्छ। तसर्थ भोगको आकांक्षा गर्नेहरूले तत्त्वज्ञानको मार्गमा हिँड्दै हिँड्दैनन्। न त तिमी देह हौ, न त देह तिम्रो नै हो, न तिमी कर्ता हौ, न तिमी भोक्ता हौ। तिमी त सदा एकरस चेतना साक्षी हौ। तसर्थ विषयहरूबाट पर रहेर सुखपूर्वक विचरण गर। राग द्वेष जति सारा मनकै धर्म हुन् र यो मन कुनै हालतमा तिम्रो होइन। तिमी अज्ञान तथा विकार रहित बोध स्वरूप हौ। सुखपूर्वक विचरण। समस्त प्राणीहरूमा आत्मा तत्त्व छ र आत्मतत्त्वले नै प्राणीहरूको अस्तित्व रहेको छ भन्ने जानेर अहङ्कार तथा ममताले रहित भई सुखपूर्वक बस। हे चित्त स्वरूप, जुन चैतन्यमा यो विश्व समुद्रमा तरङ्गको समान छचल्किरहेको छ त्यो चेतना तत्त्व तिमीमा नै हौ। यसमा अलिकति पनि सन्देह छैन, तिमी निश्चय हौ। हे प्यारा जनक, श्रद्धा गर, श्रद्धा गर, यो भ्रम भाषण पूर्ण संसारमा नबोल। तिमी प्रकृतिभन्दा पर ज्ञान स्वरूप र परमात्मा नै हौ। सत्व रज तम जस्ता गुणहरूमा लटपटिएको यो शरीर मात्र रहन्छ। यो 84 लाख योनिमा घुमिरहन्छ, आउने जाने गर्दछ। आत्मा त न कहीँ आउँछ न त कहीँ जान्छ। त्यसो हो भने यसको लागि किन शोक गर्दछौ? चाहे यो शरीर कल्प कल्पान्तरसम्म नै रहोस्, चाहे कसैबाट यसको नाम निशाना मेटियोस्, यसबाट तिमीलाई नाफा वा नोक्सानी के नै भयो र? तिमी त चैतन्य स्वरूप हौ। तिमी अनन्त महासमुद्र हौ र तिमीमा यो विश्व एक सानो तरङ्ग सरह हो। यो आफ्नो स्वभाव अनुसार चाहे उर्लेर आओस् या नआओस्, यसबाट न त तिमीलाई कुनै फाइदा छ र न कुनै घाटा। हे प्यारो जनक, तिमी त केवल चैतन्य स्वरूप हौ। यो जगत तिमीदेखि भिन्न छैन। यस्तो स्थितिमा कोसित कहाँ के कारणले अपहेलित भइने वा ग्रहण योग्य हुने भन्ने रहन्छ र? तिमी एक अविनाशी शान्त एक सर्वव्यापक हौ। तिमीमा न कुनै जन्म छ र न कुनै कर्म छ र न अहङ्कार नै छ। तिमी जे जति पनि देख्दछौ त्यो देख्नेवाला पदार्थको रूपमा एकमात्र तिमी नै हौ। सिर्फ तिमी नै हौ। के सुनमा बनेको चुरा पाउजु आदि सुन बाहेक अरू केही हुन्छ र? यो म हुँ, यो म होइन, यस्तो किसिमको सङ्कीर्णता वा सिमानालाई छोडिदेऊ, सबै आत्मा नै हो। यस्तो निश्चय गरेर सङ्कल्प रहित तथा सुखी बन। तिम्रो वास्तविक स्वरूपको अज्ञानले नै विश्वको सत्ता भएको जस्तो देखिएको हो। परमार्थ त एकमात्र तिमी नै हौ। तिमी भन्दा भिन्न त कुनै संसारिक जीव छ न कुनै संसार असंसारी नै छ। यो विश्व भ्रान्ति सिवाय केही छैन, वास्तवमा केही पनि छैन। जसलाई यस्तो खालको दृढ निश्चय भइसकेको छ उसको सारा वासना नष्ट हुन जान्छ। ऊ यो संसार केही रहेनछ भन्ने सम्झेर सुखपूर्वक बस्दछ। यो संसार रूपी समुद्रमा त्रिकालमा सिर्फ एउटै आत्मतत्त्व थियो र रहनेछ। न तिम्रो कुनै बन्धन छ र न त मोक्ष नै छ। तिमी कृतज्ञता बन, सुखपूर्वक विचरण गर। हे चैतन्य स्वरूप, नाना भाँतिका सङ्कल्प र विकल्पद्वारा आफ्नो चित्तलाई क्षुब्ध नगर। शान्त बन र आफ्नो आनन्द स्वरूप आत्मामा सुखपूर्वक रहो।
तिमी कतै कुनै पनि कुराको विचार नगर, हृदयको कुनै पनि कुरामा सङ्कल्प वा विकल्प नल्याऊ। तिमी त नित्य मुक्त आत्मा हौ। संसारको अनेक थरी सङ्कल्प वा विकल्पमा अल्झिएर के पो गर्छौ र? हे प्रिय जनक, चाहे तिमी बारम्बार अनेक शास्त्रहरूको अध्ययन गर या सुन, तिमी जबसम्म सबैलाई भुल्दैनौ तबसम्म तिम्रो स्वरूप स्थित हुन सक्दैन। हे विवेकी, तिमी चाहे भोग गर, कर्म गर वा समाधि लगाऊ, तिमीलाई परम शान्ति त त्यतिखेर हुन्छ जब तिम्रो चित्तबाट सारा आशाहरू सधैँको लागि मेटिन्छन्। केही कुरालाई प्राप्त गर्नका लागि गरिने सङ्कल्पले नै खासमा सबै दुखी भएका हुन्, तर यस कुरालाई कोही पनि बुझ्दैनन्। अन्तःकरण निर्मल भइसकेका पुरुषले मात्र यही उपदेशद्वारा परम सुख शान्ति प्राप्त गर्दछन्। जहाँ जुन महापुरुषलाई कर्म गर्न भनेपछि आँखा खोल्दा र चिम्लिँदा पनि भारको अनुभव हुन्छ, वा जो निष्काम रहन्छ त्यस्तो झट्ट हेर्दा अल्छीहरूको राजाले मात्र सुखानुभूति गर्न सक्छ, अरू कसैले गर्न सक्दैन। जब यति काम गरियो र यति काम गरिएन, यी द्वन्द्वहरूबाट मन मुक्त हुन जान्छ, तब ऊ धर्म, अर्थ, काम र मोक्ष यी चार पुरुषार्थहरूबाट मन निरपेक्ष हुन्छ। विरक्त पुरुष विषयहरूलाई उपेक्षा गर्दछ र रागी पुरुष विषयहरूप्रति आसक्त रहन्छ, तर जो ग्रहण र त्यागको भावबाट रहित छ ऊ न त विरक्त हो न र आसक्त नै हो। त्याग्ने वा ग्रहण गर्नेको भेद नै संसार रूपी वृक्षको मूल अङ्कुर हो। जबसम्म छोड्ने वा आत्मसात गर्ने भन्ने कुरामा विवेक भेद दृष्टि भइरहन्छ तबसम्म वासना रहिरहन्छ। प्रवृत्ति मार्गमा विषय वासनाहरूप्रति राग हुन्छ भन्ने निवृत्ति मार्गमा द्वेष हुन्छ, तर विवेकी पुरुष त बालकको समान निर्धन भई प्रवृत्ति र निवृत्तिमा समान रहन्छन्। रोगी व्यक्ति दुःखबाट छुट्नको लागि संसारको त्याग गर्न चाहन्छन्, तर विरक्त पुरुष दुःखरहित भइसकेकाले संसारमा रहेर आफ्नै अगाडि विषय हुँदा पनि त्यसप्रति कुनै दुःख मनाउ गर्दैनन्। जसले मुखले म मुक्त हुँ पनि भन्छन् र शरीरप्रति पनि ममता राख्दछन्, ऊ न त योगी हो न ज्ञानी, ऊ त केवल दुःखलाई संसारको मात्र हकदार हो। चाहे तपाईलाई स्वयं भगवान शिव, भगवान विष्णु अथवा ब्रह्माजी नै आएर उपदेश किन नगरून्, जबसम्म तपाईँ सबै कुरा बिर्सिनुहुन्न तबसम्म तपाईँको स्वरूप स्थिति हुनै सक्दैन। जो स्वयं आफैमा तृप्त छ, जसका इन्द्रियहरू पवित्र छन् र जो सदैव एक्लोपना नै रहन्छन्, उसले ज्ञानको र योग अभ्यासको फल प्राप्त गरिसकेको छ। बडो आश्चर्यको कुरा छ कि तत्त्वज्ञ व्यक्ति यस जगतमा कहिले पनि दुःखको अनुभव गर्दैन, किनकि सिर्फ ऊ एकताद्वारा नै यो समस्त ब्रह्माण्ड मण्डलमा परिपूर्ण भइरहेको हुन्छ। आत्माराम व्यक्तिलाई दृश्य जगतको कुनै पनि विषयले कहिले पनि हर्षित तुल्याउन सक्दैन। ठिक त्यसै प्रकार जसरी मिठा मिठा सालको पात खाइसकेको हात्तीलाई निमको पात वाक्क र दिक्क लाग्दछ। जुन महापुरुष भोगहरूको भोग समाप्त भइसकेपछि पनि त्यसप्रतिको वासनाले युक्त रहँदैन र भोगहरू प्राप्त नहुँदा पनि त्यसको आकाङ्क्षा गर्दैन, त्यस्तो महापुरुष संसारमा दुर्लभ छ। यो जगतमा भोगको इच्छुक व्यक्ति र मुमुक्षु दुवै मिल्दछन्, तर यस्तो महापुरुष जो भोग र मोक्ष दुवै चाहँदैन मुस्किलले मात्र भेटिन्छन्। कुनै पनि उदार चित्त तत्त्वज्ञानी पुरुषको धर्म, अर्थ, काम, मोक्ष रूपमा पुरुषार्थहरू जीवन मरणमा त्याज्य वा ग्राह्य बुद्धि हुँदैन। संसार भ्रमपूर्ण छ भनेर न यो संसार ध्वस्त भइदिए हुन्थ्यो भन्ने इच्छा छ, अथवा न यो संसार रहिरहँदा पनि संसारप्रति कुनै द्वेष छ। तसर्थ कृत्यार्थ पुरुष जस्तो किसिमबाट जीवन निर्वाह हुन्छ त्यसैमा सुखपूर्वक रहन्छन्। अभेद ज्ञान भइसकेको तत्त्वज्ञानी पुरुषको अन्तःकरणका वृत्तिहरू स्वतः नष्ट भएर जान्छन्। तसर्थ कृतार्थ पुरुष आँखाले रूपको, कानले शब्दको, छालाले स्पर्शको र नाकले गन्धको अनुभव गर्दा गर्दै पनि तिनीहरूसितको आसक्ति भाव त्याग्दै आनन्दपूर्वक रहन्छन्। जसको लागि संसार सागर सुकिरहेको छ, ऊ विचार शून्य र चेष्टा रहित हुन्छ अनि इन्द्रियहरूले पनि कुनै कर्म गर्दैनन्। यी कुराहरूमा न त उसको कुनै आसक्ति हुन्छ न त विरक्ति नै। अत्यन्त आश्चर्यको कुरा त यो पो छ कि मुक्त चित्त पुरुषको केही विलक्षण कुरा नै यस्तो हुन्छ कि ऊ परम ज्ञानमै रमाइरहेको हुन्छ। न त ऊ जाग्दछ, न सुत्दछ, न आँखा खोल्दछ, न बन्द गर्दछ। मुक्त पुरुष सर्वत्र स्वस्थ रहन्छ, सर्वत्र उसको हृदय निर्मल रहन्छ। अलिकति पनि वासनाले उसलाई स्पर्श गर्न सक्दैन। ऊ सर्वस्व एक झैँ शोभायमान रहन्छ। जीवन मुक्त महापुरुष हेर्दा हेर्दै, सुन्दा सुन्दै, कुनै वस्तुलाई छुँदा छुँदै, सुँघ्दा सुँघ्दै, भोग्दा भोग्दै र समाउँदा समाउँदै, बोल्दा बोल्दै र हिँड्दा डुल्दा पनि इच्छा र अनिच्छाबाट मुक्त नै रहन्छ। वास्तवमा ऊ मुक्त नै हो। मुक्त पुरुषलाई कुनै पनि विषय वस्तुप्रति आसक्ति भन्ने नै हुँदैन। तसर्थ ऊ निन्दा, स्तुति, हर्ष, क्रोध, लिने दिने जस्ता प्रक्रियाहरूबाट मुक्त नै हुन्छ। जो महापुरुष आफ्नो अगाडि चाहे अत्यन्त सुन्दरी स्त्री उपस्थित होस् वा सारा संसारलाई त्रस्त गराउने मृत्यु नै उपस्थित किन नहोस्, ऊ विचलित हुँदैन, स्वस्थ नै रहन्छ। ऊ न वास्तवमा मुक्त हो। स्थित प्रज्ञा तथा सर्वत्र समभाव देख्ने पुरुषलाई सुख दुःख, स्त्री पुरुष र सम्पत्ति विपत्तिमा केही फरक पर्दैन। जुन पुरुषको संसार भाव भन्ने नै नष्ट भइसकेको छ, उसमा न त हिंसा हुन्छ, न त देखावटी माया नै हुन्छ, न घमण्ड हुन्छ, न दीनता। उसको लागि न त कहीँ कतै आश्चर्य कुरा भन्ने नै रहन्छ, न त खेदको। मुक्त पुरुष न त विषयहरूप्रति कुनै द्वेष गर्दछ, न त उसको लागि कुनै लोभ लालच नै हुन्छ। उसको मन कहीँ पनि आसक्ति हुँदैन। ऊ त सधैँ प्राप्त र अप्राप्त परिस्थितिलाई बारम्बार आदर गर्दछ। जसको चित्त शून्य भइसकेको छ, जो आफ्नो कैवल्य स्थितिमा स्थित जस्तै भइसकेको छ, उक्त पुरुष स्थित चित्त वा चञ्चला मन हित र अहितको झुटो कल्पनाप्रति मतलब नै राख्दैन। जसको अहम र ममता नष्ट भइसकेको छ, जसमा यो निश्चय भइसकेको छ कि यो दृश्य संसार केही हुँदै होइन, जसको सारा आशाभित्र नै गलिसकेको छ, ऊ कर्म गरेर पनि कर्तृत्वमा लिप्त हुँदैन। जसको मन सत्ता शून्य भइसकेको छ, ऊ कुनै यस्तो अवर्णनीय अवस्थामा स्थिर हुन जान्छ कि न त त्यसलाई स्वप्न अवस्था भन्न सकिन्छ, न त जड अवस्था नै भन्न सकिन्छ। जसलाई ज्ञानको उदय भएपछि वा जो जागिसकेपछि अज्ञानवश खडा भएको यो संसार सपना जस्तै समाप्त हुन्छ। त्यस्तो एकमात्र सुख स्वरूप शान्त प्रकाशलाई नमस्कार छ। कोही जगतमा सारा पदार्थ उपार्जन गरेर धेरै भन्दा धेरै भोग प्राप्त गर्न सक्ला, तर सबैको परित्याग नगरेसम्म कोही पनि सुखी हुन भने सक्दैन। जुन व्यक्तिको चित्त कर्मबाट उत्पन्न हुने हो, दुःखको तीव्र उज्ज्वलाले भित्रभित्रै सल्किरहेको हुन्छ, उसले कर्म त्याग रूपी मात्र निष्काम कर्मको अवलम्बन, शान्तिको पीयूष धाराको सेवन बिना सुखको प्राप्ति कसरी हुन सक्छ र? यो संसार केवल भावना हो। परमार्थिक ढङ्गले भन्ने हो भने केही पनि होइन, तर भाव र अभावको रूपमा स्वाभाविक ढङ्गले स्थित स्वप्न प्रकाश पदार्थको कहिले पनि अभाव हुन सक्दैन। आत्माको स्वरूप न त टाढा छ न त नजिक, त्यो त सदा प्राप्ति नै छ। तिमी स्वयं नै हौ। यसमा न विकल्प छ, न प्रयत्न छ, न विकार छ, न र त दाग नै छ। अज्ञान रूपी पर्दा हट्ने बित्तिकै र स्वरूपको ज्ञान हुने बित्तिकै सोचाइको आवरण भङ्ग हुन जान्छ र तत्त्व पुरुष शोकरहित भएर शोभायमान बन्दछ। सब थोक कल्पना मात्र हो र आत्मा नित्य मुक्त हो। धीर पुरुषले यस कुरालाई जानेको हुन्छ र बालकले कुनै कुरामा लगातार अभ्यास गरी दक्ष बने झैँ उसलाई अभ्यासको खाँचो पर्दैन। आत्मा नै ब्रह्म हो र सारा भाव अभाव कल्पना हो। यस्तो निश्चय भइसकेको निष्काम ज्ञानीलाई फेरि के जान्नु पर्यो, के बोल्नु पर्यो र के गर्नु पर्यो र? सब थोक आत्मा नै हो। यस्तो कठोर गरेर जो चुपचाप बसिसकेको छ त्यस्तो पुरुषको लागि यो म हुँ, यो म होइन जस्ता द्वन्द्वहरू शान्त भइसकेका हुन्छन्। उसका लागि सबै कुरा आत्मा स्वरूप हुन्छन्। आफ्नो स्वरूपमा स्थित भई शान्त भइसकेको तत्त्वज्ञ पुरुषको लागि न मनको चञ्चलता हुन्छ, न एकाग्रता भन्ने नै हुन्छ। उसको लागि न ज्ञान छ न अज्ञान, न सुख न दुःख। जो तत्त्वज्ञ योगी स्वभावले नै निर्विकल्प छ उसको लागि चाहे सिङ्गो राज्य अधिपति हुँदा पनि, चाहे भिक्षा मागेर जीविका निर्वाह गर्नुपर्ने स्थिति नै किन नहोस्, चाहे लाभमा होस्, चाहे हानिमा, भिडमा अथवा सुनसान जङ्गलमा, कुनै भने फरक पर्दैन। यति गरियो, अब यति बाँकी छ। यस्ता द्वन्द्वहरूबाट जो तत्त्वज्ञ पुरुष मुक्त छ उसको लागि धर्म भन्नु, काम भन्नु, अर्थ भन्नु वा विवेक भन्नु नै केही रहँदै रहँदैनन्। अर्थात् यस्ता चिजबिजमा उसलाई वास्तवमै वास्तै लाग्दैन। जीवन मुक्त ज्ञानीको लागि न त कुनै कर्तव्य छ र न त उसको हृदयमा कुनै अनुराग नै हुन्छ। जसरी जीवन बित्दछ त्यही नै उसको स्थिति हुन्छ। जो महात्मा समस्त सङ्कल्पहरूको पछिल्लो सीमामा विश्राम गरिरहेको छ, केवल साक्षी मात्र छ, उसको निम्ति अज्ञान कहाँ, विश्व कहाँ, ध्यान कहाँ र मुक्ति पनि छ र? अर्थात् बन्धनमा भएको चिज मात्र मुक्त हुने हो। आत्मतत्त्व त सदा स्वतन्त्र छ। जसले यस विश्वलाई नै कतिपल्ट सर्वस्व हो भनेर स्वीकार गरेको छ, उसले ज्ञान प्राप्तिको क्रममा भन्दछ कि यो संसार झुटो हो। तर जुन महापुरुषमा विषय वासना नै छैन उसले के गरोस्? उसले त देखेर पनि वास्तवमा देखिरहेको छैन। जसले परब्रह्मले आफूभन्दा भिन्न देखेको छ ऊ यसरी चिन्तन गर्दछ कि म ब्रह्म हुँ। तर जसले अन्य दोस्रो नै देखेको छैन त्यस्तो निश्चित महापुरुषले फेरि के को चिन्तन गर्ने? जसले आफ्नो स्वरूपमा चञ्चलता देखेको छ उसले मात्र निरोध गर्ने प्रयास गर्दछ। तत्त्वज्ञ पुरुष त कहिले विक्षिप्त हुँदै हुँदैन, उसको लागि कुनै साध्य नै छैन। फेरि उसले के गरोस्? तत्त्वज्ञ पुरुष संसारीहरूभन्दा ठिक उल्टो हुन्छन्। उसले सामान्य व्यक्ति जस्तो व्यवहार गरेर पनि आफ्नो स्वरूपमा न समाधि देख्दछ त चञ्चलता, न त कतै आसक्ति नै। तत्त्वज्ञ पुरुष र भाव र अभावले रहित तृप्त एवं वासना रहित हुन्छ। आम मानिसको दृष्टिमा अनेक थरी काम गरे तापनि वास्तवमा उसले केही पनि गरिरहेको हुँदैन। तत्त्वज्ञ पुरुषलाई प्रवृत्ति वा निवृत्ति मार्गमा कुनै दुराग्रह हुँदैन। जे अगाडि आउँदछ उसले त्यो गरेर आफ्नो आनन्दमा रहन्छ। ज्ञानी पुरुष वासना, आलम्बन, परतन्त्रता जस्ता बन्धनबाट सर्वथा मुक्त हुन्छ। प्रारब्ध रूपी वायुको वेगले उसको शरीर यसरी गतिशील हुन्छ, हिँडडुल गरिरहन्छ, जसरी सुकेको पातले हावाले जता लैजान्छ त्यतै जान्छ। संसार मुक्त पुरुषलाई न कहिले कतै हर्ष हुन्छ न त दुःख नै। उसको मन त सदा सर्वदा शीतल रहन्छ र ऊ विधेय समान शोभायमान रहन्छ। जसको अन्तःकरण शीतल र स्वच्छ छ, जो आत्माराम छ, उक्त धीर पुरुष व्यक्तिलाई न त कुनै वस्तु त्याग गर्ने इच्छा हुन्छ, न त कहिले केही पाउने आशा छ। जुन धीर व्यक्तिको चित्त स्वभावले शून्य निर्विषय छ, ऊ साधारण व्यक्ति सरह प्रारब्धवश अनेक थरी काम गरिरहन्छ, तर न उसलाई मानको महसुस न त अपमानको। यो कर्म शरीरले गरेको हो, मैले होइन, म त शुद्ध स्वरूप हुँ। यस प्रकार जसले निश्चय गरेको छ उसले त कर्म गरेर पनि नगरेको नै ठहर्दछ। सुखी एवं श्रीमान जीवन्त मुक्त पुरुष संसारी विषय वासना भोगी सम्मान नै काम गर्दछ, तर खासमा विषय हुँदैन। यिनीहरू त संसारको काम गर्दा गर्दै पनि अतिशय शोभायमान हुन्छन्। जुन धीर पुरुषले अनेक विचारहरूद्वारा थाकेर आफ्नो स्वरूपमा विश्राम पाइसकेको छ, ऊ न कल्पना गर्दछ, न जान्दछ, न सुन्दछ र न वास्तवमा देख्दछ नै। ज्ञानी पुरुषको समाहित चित्त भइसकेकाले मुमुक्षु पनि होइन र चञ्चलता नहुनाले कारणले गर्दा विषय पनि होइन। मेरो सिवाय जे देखिरहेको छ सबै कल्पित नै हो। यस्तो निश्चय गरेर सबैलाई देख्ने वा वास्तवमा ब्रह्म नै हो। जसको भित्र अहङ्कार छ ऊ झट्ट हेर्दा कर्म नै नगरे पनि कर्म गरिरहेको हुन्छ, तर जो धीर पुरुष अहङ्कारले रहित छ उसले सबै कर्म गरेर पनि कर्मरहित नै भएको हुन्छ। मुक्त पुरुषको चित्तमा न उद्वेग हुन्छ, न त सन्तोष, न कृतित्वको अभिमान नै रहेको हुन्छ। उसको चित्तमा आशा छ न त सन्देह। वास्तवमा यस्तो तत्त्वज्ञानी महात्माको चित्त सदा खुसी भइरहन्छ। जीवत मुक्तको चित्त ध्यान गर्नका लागि पनि प्रवृत्त हुँदैन र विषय जन्य चिन्तनमा पनि लाग्दैन। उनीहरूको चित्त विषय वासनाबाट सर्वदा मुक्त हुन्छ, तर पनि चेष्टा गरिरहेको हुन्छन्। बुद्धिशून्य व्यक्ति यथार्थ तत्त्वको वर्णन सुनेर अझै व्रत मूर्खता प्राप्त गर्दछन्, अर्थात् झनै सङ्कुचित बन्न पुग्दछन्। कहिलेकाहीँ त कोही कोही बुद्धिमान पुरुष पनि तिनै मूर्खको समान व्यवहार गर्नका लागि पछि पर्दछन्, लागि पर्दछन्। मूर्ख अविवेकी पुरुषहरू बारम्बार चित्तलाई एकाग्र गराउने तथा विषयबाट हटाउने प्रयास गरिरहेका हुन्छन्। धीर पुरुषहरू सुसुप्तको समान आफ्नो स्वरूपमा स्थित रहँदै केही पनि गरिरहनु पर्ने देख्दैनन्। मूर्ख पुरुषहरू प्रयत्नद्वारा अथवा प्रयत्न त्यागद्वारा शान्ति पाउँदैनन्। प्रज्ञावान पुरुष तत्त्वको निश्चय मात्राले शान्ति प्राप्त गर्दछन्। आत्माको सम्बन्धमा जो मानिस अभ्यासमा लागिरहेको छ ती व्यक्ति आफ्नो शुद्ध बुद्ध प्रिय पूर्ण निष्प्रपञ्च तथा निरामय स्वस्थ ब्रह्म स्वरूपलाई अलिकति पनि जान्न सक्दैनन्। अज्ञानी मनुष्य कर्मरूप अभ्यासद्वारा मुक्ति प्राप्त गर्न सक्दैनन् र ज्ञानी कर्मरहित भएर पनि केवल ज्ञानद्वारा मुक्ति प्राप्त गर्दछन्। अज्ञानीलाई ब्रह्म साक्षात्कार हुन सक्दैन, किनकि ऊ ब्रह्म हुन चाहन्छ। इच्छा नै ब्रह्म तत्त्वमा प्रतिबन्ध छ। ज्ञानी पुरुष इच्छा नगरेर परम ब्रह्मा बोध स्वरूप हुन्छ। निसंसार संसारलाई नै सबै थोक भनेर रमाइरहने संसारीहरू मात्र निरर्थक आग्रह दुराकाङ्क्षामा फसिरहन्छन् भने ज्ञानीजनहरूले सारा अनर्थको कारण मानिएको यो संसारको जरै निमोट्ने काम गरिरहेका हुन्छन्। अज्ञानीहरूले शान्ति प्राप्त गर्न सक्दैनन्, किनकि उनीहरू शान्त बन्ने इच्छाले युक्त छन्। इच्छा नै अशान्तिको मूल हो। ज्ञानी पुरुष तत्त्वलाई दृढ निश्चय गरेर सर्वदा शान्त चित्त रहन्छन्। अज्ञानीहरूलाई आत्मसाक्षात्कार कसरी हुन सक्छ, जबकि उनीहरू दृश्य पदार्थहरूलाई भ्रमपूर्ण जगतलाई नै सत्य मानेर बसेका हुन्छन्। ज्ञानी पुरुष त त्यो हो जो ती दृश्य पदार्थहरूलाई हेर्दा पनि हेर्दैनन् र आफ्नो अविनाशी स्वरूपलाई मात्र छर्लङ्ग देखिरहेको हुन्छ। जसले मनलाई निग्रह गर्ने अभ्यास मात्र गरिरहन्छ त्यस्तो मूर्ख व्यक्तिको चित्त कहाँबाट स्थिर हुन्छ र? स्थित प्रज्ञ आत्माराम आत्मामै रमाउने चित्त त सदा सर्वदा स्वभाव रूपमै स्थिर भइरहेको हुन्छ। कसैले यस संसारलाई सत्य मान्दछ भने कोही कोहीले यसलाई झुटो पनि मान्दछन्। ज्ञानी पुरुष त भाव अभाव दुवैको भावना जोडेर छोडेर परमानन्दमा मस्त रहन्छन्। बुद्धिहीनहरू आफ्नो शुद्ध अद्वितीय स्वरूपको ज्ञान त प्राप्त गर्ने सक्दैनन्, भावना गर्दछन्। उनीहरूलाई आजीवन शान्ति प्राप्त हुँदैन। मुक्त हुन चाहने इच्छा भएका व्यक्तिको वासना बाँकी नै रहेका कारण कुनै न कुनै आलम्बन आधार बिना मुमुक्षु बस्न सक्दैनन्। अर्कोतिर मुक्त पुरुषको बुद्धि त सर्वदा निष्काम र निरालम्बन नै रहन्छ। अज्ञानी पुरुषहरू विषयरूपी उन्मत्त हात्ती देखेर भयभीत बन्न पुग्दछन् र शरणको निमित्त तुरुन्त निरोध चित्तको एकाग्रताका लागि साधना मार्गमा लागिरहन्छन्। वासनाहीन ज्ञानी सिंह हो। उसले देखेर विषय रूपी उन्मुक्त हात्ती चुपचाप आफै भाग्दछन्। जस्तोसुकै विषय जनित चिजबिजको लागि तिनको अगाडि केही सिप चल्दैन। उल्टे त्यस्ता ज्ञानवान महापुरुषहरूले त विषयलाई पूर्णतया आफ्नो वशमा राखी नोकर जस्तो बनाइरहन्छन्। शङ्कारहित तत्त्वज्ञ पुरुष मुक्तिका साधनहरूको अभ्यास गर्दैनन्। तिनीहरू त हेर्दा, सुन्दा, छुँदा, सुँघ्दा, भोग्दा पनि आफ्नै आनन्दमा मग्न रहन्छन्। शुद्ध बुद्धि भइसकेका पुरुषहरू कर्तव्य अकर्तव्य प्रतिको वास्ता वा तिनीहरूप्रतिको व्यवस्था केही पनि अनुभूति गर्दैनन्। स्वभावले वास्तवमै ज्ञानी भइसकेकाहरू चाहे शुभ होस् चाहे अशुभ होस्, अगाडि जे जस्तो काम आइपर्छ त्यो सरलतापूर्वक सम्पन्न गर्दछन्। उनीहरूको चेष्टा वा व्यवहार निर्दोष बालकहरूको जस्तो हुन्छ। आत्म स्वरूपको अवस्थित परम स्वतन्त्रताले कुनै पनि पुरुषले खासमा सुख प्राप्त गर्न सक्दछ। स्वतन्त्रताले नै परमात्मा प्राप्त गर्न सकिन्छ। स्वतन्त्रताले नै परम शान्ति प्राप्त गर्न सकिन्छ। स्वतन्त्रताले नै परम पद भेटाइने हो। जब जिज्ञासु पुरुष आफूले आफूलाई अकर्ता र अभोक्ता निश्चय गर्दछ, तब मात्र चित्तको सारा वृत्तिहरू क्षीण हुन जान्दछन्। झट्ट हेर्दा विवेकी महापुरुषको स्थिति चञ्चल देखिए तापनि उनीहरू श्रेष्ठ नै हुन्छन्। अज्ञानी पुरुषहरू झट्ट हेर्दा ज्ञानी र शान्त देखिए तापनि चित्तमा अनेक इच्छाहरू भरिएका कारण अवस्थित र अशान्त नै भइरहन्छन्। स्थित प्रज्ञ पुरुषहरू कहिलेकाहीँ महान भोगहरू विलास गर्दछन् र आवश्यकता अनुसार पहाडका डरलाग्दा गुफाहरूभित्र पनि पसेर त्याग तपस्या गर्दछन्। तर जे गरे पनि तिनीहरू कल्पना, बन्धन र बुद्धिका अनेक वृत्तिहरूबाट मुक्त नै हुन सक्दछन्। स्थित प्रज्ञ पुरुष क्षेत्रीय देवता, तीर्थ, स्त्री, राजा र अत्यन्त प्रियजन देख्दा पनि सत्कार त गर्दछन्, तर उसको हृदयमा कुनै पनि प्रकारको वासना हुँदैन। सेवक, पुत्र, स्त्री, नाति नातिना वा इष्टमित्रहरूद्वारा खसालेर होच्याएर बेइज्जत गरेर तापनि तत्त्वज्ञ पुरुषको चित्तमा अलिकति पनि विकार आउँदैन। मानिसहरूको दृष्टिमा खुसी देखिए तापनि तिनीहरू प्रसन्न हुँदैनन्, खिन्न देखिए तापनि वास्तवमा खिन्न भएका पनि हुँदैनन्। त्यस्ता महापुरुषको वास्तवमा हालत यस्तै मानिसहरूले मात्र बुझ्दछन्। कर्म गर्नुपर्छ भन्ने भावना नै संसार हो। महापुरुषहरू कर्म गर्नुपर्छ भन्ने भावना कर्तव्य बुद्धितर्फ नै हेर्दैनन्, किनकि उनीहरू शून्यकार, निराकार, सम्पूर्ण विकारहरूबाट रहित तथा निर्मल हुन्छन्। अज्ञानी पुरुषहरू केही न केही नगरी बसे पनि चिन्ताले ग्रस्त भइरहेका हुन्छन्। स्थित प्रज्ञ कुशल पुरुषहरू भने अनेक थरी काम गर्दा गर्दै पनि शान्त नै हुन्छन्। स्थित प्रज्ञ पुरुष व्यावहारिक जीवनमा पनि सुखपूर्वक बस्दछन्, सुखपूर्वक सुत्दछन्, सुखपूर्वक हिँडडुल गर्दछन्, हंसमुख भई बोल्दछन् र सुखपूर्वक खानपिन गर्दछन्। जो महासमुद्र समान शान्त र गम्भीर छ र आम मानिस सरह व्यवहार गर्दै रहँदा पनि पीडा भन्ने चिज अलिकति पनि महसुस हुँदैन, त्यस्तो निर्लिप्त एवं दुःखरहित ज्ञानी शोभायमान हुन्छ। अज्ञानीहरू कर्मबाट अलग भएर बस्दा पनि कर्ममा प्रवृत्त भइरहेका हुन्छन् भने तत्त्वज्ञ महापुरुषहरू सबै किसिमका व्यवहारहरू गरिरहने तापनि निर्वृत्तिकै जत्तिकै आनन्द रसवास्वाद गरिरहेका हुन्छन्। अज्ञानी पुरुषहरू पनि कहिलेकाहीँ विषय वासना धन सम्पत्तिबाट वाक्क र दिक्क भएर वैराग्य भएको देखिन्छन्, तर देहाभिमान धुलो पिठो भइसकेका महापुरुषहरूको लागि के को राग के को वैराग्य। अज्ञानीहरूको दृष्टि सदैव भाव अभाव रूपी दृश्य जगततर्फ लम्किरहेको देखा पर्दछ, तर तत्त्वज्ञ पुरुष त ती सारा दृश्य हेर्दा हेर्दै पनि केही पनि नदेखे झैँ स्थिर शान्त र परमात्मा नै अडिग रहिरहेका हुन्छन्। जो तत्त्वज्ञ महापुरुष सम्पूर्ण कर्ममा बालकको समान निष्काम व्यवहार गर्दछ ऊ शुद्ध हो। कर्म गर्दा गर्दै पनि ऊ लिप्त हुँदैन। त्यो आत्मज्ञानी धन्य हो जो समस्त अवस्थाहरूमा पनि बराबर हुन्छ। हेर्दा सुन्दा छुँदा सुँघ्दा र खाँदा पिउँदा पनि उसको मनस्थिति तृष्णारहित नै हुन्छ। स्थित प्रज्ञ पुरुष सदैव भेदरहित र आकाश समान व्यापक रहन्छन्। उसको दृष्टिमा संसारै हुँदैन भन्ने त्यसको भान भन्ने कुरै रहँदैन। उसको लागि साध्य के छ र साधन के? जुन तत्त्वज्ञ पुरुषलाई आफ्नो अखण्ड स्वरूपमा सर्वदा स्वाभाविक समाधि रहन्छ, जसको लौकिक परलौकिक र कुनै स्वार्थ छैन, जो पूर्ण आनन्द घन स्वरूप छ, वास्तवमा उही विजयी हो। धेरै बोलेर मात्र के फाइदा भन्ने नै हो भन्ने तत्त्वज्ञ महापुरुष भोग र मोक्ष दुवैप्रति आकाङ्क्षा रहित त हुन्छन् र सदा सर्वत्र रागरहित हुन्छन्। समस्त महतत्त्वदेखि लिएर पञ्चमहाभूतादिबाट बनेका द्वैत रूप जगत नाम मात्राको विस्तार हो। शुद्ध बोध स्वरूप तत्त्वदर्शी पुरुषले जब यसको परित्याग गरिसकेको छ भने यसको अब कुन चाहिँ कर्तव्य बाँकी रह्यो र? यो सम्पूर्ण दृश्य प्रपञ्च त भ्रम मात्र हो, यो केही हुँदै होइन। यस्तो महानिश्चयद्वारा सम्पन्न शुद्ध पुरुष कुनै पनि दृश्य पदार्थबाट अलिकति पनि हलचल हुँदैन र स्वभावले शान्त हुन जान्छ। जो शुद्ध स्फुर स्वरूप छ, जसलाई यो सारा दृश्य जगत सत्तावान लाग्दैन, उसको निमित्त विधि के, वैराग्य के, त्याग के र शान्ति भन्नु नै के? जो अनन्त रूपमा आफै नै प्रकट भइरहेको छ र प्रकृतिलाई पृथक सत्ताको रूपमा देख्दैनन्, उसको लागि बन्धन र मोक्षको के कुरा, उसलाई के हर्ष के विस्मात। संसारको अन्त हो बुद्धि र त्यहाँसम्म माया र मायामा कल्पित संसार मात्र अभ्यास हुन्छ। यो तत्त्वलाई जान्नेवाला पुरुष काम, ममता र अहङ्कारले रहित भएर स्वभाव प्राप्त गर्दछ। जो तत्त्वज्ञ सन्तापले रहित आफ्नो अविनाशी स्वरूपलाई जान्दछ, उसको लागि विधा अविद्या यो सारा विश्व देश अहमता ममता केही पनि हुँदैन। अज्ञानी पुरुषले यदि चित्तवृत्तिको विरुद्धको कर्म छोडो भने विभिन्न प्रकारका विषय वासनाहरू पुरा गर्नका लागि अनेक किसिमका अनावश्यक कुराहरू गर्नमा प्रवृत्त हुन जान्छ। आफ्नो स्वरूपमा अवस्थित भइसकेको ज्ञानीलाई चित्तवृत्ति निरोध गरिरहनु पर्दैन। अज्ञानी ब्रह्मा र आत्माको एकता रूप तत्त्वको श्रवण गरेर पनि आफ्नो मूर्खतालाई परित्याग गर्दैन। उस बाहिर त प्रयत्नपूर्वक केही समयको लागि निसङ्कल्प हुन जान्छ, तर उसको भित्र विषयहरूप्रतिको लालसाको बीज अङ्कुराइरहिरहेको हुन्छ। आत्मज्ञानद्वारा जसको कर्म वासना गलिसकेको छ उसले लोकको सृष्टिमा कर्म गरिरहे तापनि उसलाई न कर्म गर्न फुर्सद छ न त कर्मको विषयमा बोल्ने फुर्सद नै छ। वास्तवमै भन्ने हो भने ऊ कर्ता र अवक्ता नै हो। जो स्थित प्रज्ञा सर्वत्र निर्विकार तथा शान्त छ उसको निम्ति अज्ञान कहाँ, ज्ञान कहाँ तथा त्याग कहाँ, उसको लागि कसैको अस्तित्व नै रहँदैन। तत्त्वज्ञको निमित्त धैर्य कहाँ, विवेक कहाँ, साथै निर्भयता पनि कहाँ। उसको स्वभाव अनिर्वचनीय हुन्छ। वास्तवमै भन्ने हो भने ऊ स्वभाव रहित हुन्छ। स्थित प्रज्ञ पुरुषको लागि न स्वर्ग छ न नरक न जीवन मुक्ति नै। अब धेरै बोलेर मात्र के फाइदा? निचोडमा भन्ने हो भने वस्तु तत्त्वको साक्षात्कारको दृष्टिमा यी चिज केही पनि होइनन्। स्थित प्रज्ञको चित्त यस्तो शीतल रहन्छ, त्यसमा त अमृत नै अमृत भइरहेको हुन्छ। न ऊ कुनै लाभको अभिलाषा गर्दछ र कुनै हानिको शोक। स्थित प्रज्ञ पुरुष न त सन्तको प्रशंसा गर्दछ न त दुष्टको निन्दा। ऊ त दुःख र सुखमा सम रहन्छ, आफैमा तृप्त रहन्छ र ऊ आफ्नो लागि कुनै कर्तव्य नै देख्दैन। स्थित प्रज्ञ पुरुष र संसारप्रति द्वेष गर्दछ, न आत्मदर्शन आत्मसाक्षात्कार गर्ने सङ्कल्प प्रयास नै गर्छ। ऊ त हर्ष र द्वेषबाट मुक्त नै हुन्छ। ऊ न त मृत हो न त जीवित नै हो। यो छोरा पत्नी आदिप्रति स्नेह रहित छ, विषय वासनाप्रति निष्काम छ र आफ्नो शरीरको लागि पनि निश्चित छ र जसलाई कुनै पनि वस्तुप्रति आशा छैन। यसरी त्यस प्रकारको ज्ञानी शोभायमान हुन्छ। ज्ञानी पुरुष अकिञ्चन, आफ्नो भन्ने संसारी बीच कोही नभएको, स्वेच्छाचारी, निर्धन्द र सन्देशरहित हुन्छ। ऊ कुनै पनि पदार्थमा आसक्त हुँदैन। ऊ त केवल आनन्दमा मात्र विहार गर्दछ। ज्ञानी पुरुषको हृदय ग्रन्थि खुलिसकेको हुन्छ, जसको रजोगुण र तमोगुण धुलो पिठो भइसकेको हुन्छ। ऊ माटोको थुप्रो ढुङ्गो र सुनमा समभाव राख्दछ। उसको कतै पनि ममता हुँदैन। वास्तवमा उसैले नै स्वभाव प्राप्त गर्दछ। जो यो सारा संसारिक प्रपञ्चको कुनै पनि वस्तुप्रति चाख राख्दैन, जो आत्मतृप्त छ, जसको हृदयमा अलिकति पनि वासना हुँदैन, यस्तो मुक्तात्माको बराबरी तुलना कसको साथ गर्न सकिन्छ र? वासनाहीन स्थित प्रज्ञ पुरुषको अतिरिक्त यस्तो अरू को पो होला र? जो जानेर पनि नजान्ने, देखेर पनि नदेख्ने र बोलेर पनि नबोल्ने, चाहे राजा हुन् चाहे रङ्क, जो निष्काम छ उसैले शोभा प्राप्त गर्दछ। उसको सारा दृश्य पदार्थमा शुभ तथा अशुभ बुद्धि समाप्त भइसकेको हुन्छ र ऊ नै निष्काम हो। तत्त्वज्ञ पुरुष निष्कपट, सरल र कृतज्ञता हुन्छ। उसको लागि स्वच्छन्द जहाँ सङ्कोच र कहाँ र तत्त्व निश्चय पनि कहाँ। जो आफ्नो स्वरूपमा मस्तसित विश्राम गरेर एकदम तृप्त छ, कुनै पनि वस्तुको आशा राख्दैन, दुःखरहित छ। ऊ मनमा जुन आनन्दको अनुभव गर्दछ ऊ कसरी कसलाई बताउला र? स्थित प्रज्ञ पुरुष पाइला पाइलामा तृप्त रहन्छ। ऊ सुतेर पनि सुत्दैन, ऊ सपना देखेर पनि देख्दैन र ऊ जाग्रत अवस्थामा रहेर पनि वास्तवमै जागेको हुँदैन। तत्त्वज्ञ पुरुष पनि सोच्दछ तर चिन्ताग्रस्त हुँदैन। इन्द्रियवान भएर पनि निरिन्द्रिय हो, बुद्धिमान भएर पनि बुद्धिहीन हो र गर्व गर्ने खालको भएर पनि ऊ अहङ्कार शून्य रहन्छ। तत्त्वज्ञ पुरुष न त सुखी हुन्छ, न दुखी हुन्छ, न विरक्त न विषयाक्त हुन्छ, न ऊ मुमुक्षु हो न मुक्त नै हो। ऊ न केही हो न त केही होइन। तत्त्वज्ञ पुरुष चञ्चल भावमा पनि झट्ट हेर्दा यस्तो देखिए तापनि विक्षिप्त हुँदैन। एकाग्र चित्त भइसकेको भए पनि समाधिको अभ्यास गर्दैन। उसमा जडता भए तापनि ऊ मूर्खता गर्दैन र जानिसकेर पनि घमण्ड गरेर बस्दैन। तत्त्वज्ञानी पुरुष सबै परिस्थितिहरूमा आफ्नो वास्तविक रूपमा अवस्थित रहन्छ। कृतकृत्य भइसकेकोले ऊ परम शान्त हुन्छ, सर्वत्र बराबर रहन्छ। कुनै पनि तृष्णाको त्यान्द्रो समेत बाँकी नरहेको हुनाले के गरियो के गरिएन यी कुराहरू सम्झेर बस्दैनन्। प्रशंसा गर्नाले ऊ कहिले प्रसन्न पनि हुँदैन, निन्दा गर्नाले उसलाई खेद पनि हुँदैन। मृत्यु नै अगाडि आए पनि ऊ डराउँदैन र बाँच्न पाएकोमा ऊ खुसी पनि हुँदैन। शान्त चित्त भइसकेको तत्त्वज्ञ न त जनसमूह भएतिर दौडन्छ न त जङ्गलतिर लम्कन्छ। जहाँ जुन स्थितिमा ऊ रहन्छ त्यहाँ ऊ समभावमा रही आनन्दपूर्वक बस्दछ। जसरी सफल चिकित्सक सनासोद्वारा पेटमा घुसेका बाणहरूलाई अत्यन्त चतुराईपूर्वक निकाल्दछन्, त्यसरी नै मैले तत्त्वज्ञानद्वारा मेरो हृदयबाट अनेक प्रकारका सङ्कल्प विकल्प तथा विचार विमर्शलाई निकालेर फ्याँकिदिएँ। म मेरै महिमामा स्थित छु। मेरो लागि के धर्म, कहाँ काम, अर्थ कहाँ, विवेक कहाँ, द्वैत कहाँ र अद्वैत कहाँ? म सदा सर्वदा आफ्नै महिमामा स्थित छु। मेरो लागि भूत भविष्य र वर्तमान रूप काल कहाँ र देश कहाँ? आफ्नै वास्तविक महिमामा स्थित भइसकेको मेरो लागि के आत्मा, के अनात्मा, के शुभ, के अशुभ, के चिन्ता, के निश्चितता मेरा लागि भय नै कहाँ छ र? म आफ्नै वास्तविक सुख स्वरूपमा छु। मेरा लागि कहाँ स्वप्न र के सुषुप्ति, कहाँ जागरण र कहाँ तुरीय? मेरो लागि डर नै कहाँ छ र? म आफ्नै आत्मस्वरूपमा अवस्थित छु। मेरो लागि कहाँसम्म टाढा र कहाँसम्मको नजिक, के बाहिर के भित्र, के ठुलो र के सानो? म आफ्नै महिमामा स्थित छु। मेरो निम्ति कहाँ मृत्यु र कहाँ जीवन, कहाँ लोक र कहाँ लौकिक विषयवस्तु, कहाँ लय र कहाँ समाधि। धर्म अर्थ काम कुरा बन्द गर योगको कथा, विभिन्न मुद्रा आदिद्वारा गरिने चित्तवृत्तिको निग्रह पनि अनावश्यक भइसक्यो। विज्ञानको चर्चा पनि धेरै भइसक्यो। बस म त आफ्नो स्वरूपमा स्थित भइसकेँ। मेरो निर्मल स्वरूपमा पञ्चमहाभूत कहाँ छ, देह कहाँ छ, इन्द्रियहरू कहाँ, मन कहाँ, शून्य कहाँ र निराशा पनि कहाँ? म सदा सर्वदा निर्द्वन्द्व स्वरूपको हुँ। मेरो लागि शास्त्र कहाँ छ र आत्मविज्ञान नै कहाँ छ? मनको निर्विषयता कहाँ, तृप्ति भन्नु नै के र तृष्णाबाट रहित भन्नु नै के? वास्तविक स्वरूपमा विद्या कहाँ, अविद्या कहाँ, तेरो र मेरो भन्नु पनि कहाँ, ममता कहाँ, बन्धन कहाँ, मोक्ष कहाँ? आफ्नै स्वरूपमा अवस्थित भइसकेकोले ममा नै रूप नै छैन। जो सदा सर्वदा निर्विशेष एक रस वस्तु छ, त्यसमा प्रारब्ध कर्म कहाँ, जीवन मुक्ति कहाँ र विदेह मुक्ति पनि कहाँ? म सदा सर्वदा एक रस स्वभाव रहित हुँ। मेरा निम्ति कर्तापन कहाँ, भोक्तापन कहाँ, सक्रियता वा निष्क्रियता पनि कहाँ? अपरोक्ष वा अपरोक्ष ज्ञान र त्यसको फल प्राप्ति पनि ममा छैन। अद्वितीय स्वरूपमा कहाँ लोक र कहाँ मुमुक्षु, कहाँ योगी र कहाँ ज्ञानवान, कहाँ बन्धन र कहाँ मुक्त अवस्था? मेरो अद्वितीय स्वरूपमा कहाँ सृष्टि र कहाँ संहार, साध्य भन्नु पनि के र साधन भन्नु पनि के, फेरि साधक कहाँ र सिद्धि के? म सर्वदा शुद्ध स्वरूप हुँ। ममा र प्रमाता छ न प्रमाण, न प्रमेय छ न प्रवाह, न केही छ भन्ने भान छ, न केही पनि छैन भन्ने आभास छ। म सदा सर्वदा निष्क्रिय छु। ममा न चञ्चलता छ, न एकाग्रता छ, न फेरि बोध छ, न मूर्खाइता छ, न कुनै हर्ष छ, न कुनै विषाद नै छ।
कुनै पनि विचार विमर्श नगरी मजासित आनन्दपूर्वक अवस्थित मेरो स्वरूपमा सङ्कल्प विकल्प विचार बोध आदि केही पनि छैन। तसर्थ न त व्यवहार छ न त परमार्थ, न सुख छ न दुःख छ। म सर्वत्र स्वच्छ एक रसको र सबै प्रकारका दागहरूबाट रहित छु। ममा संसार राग वैराग्य जीव तथा ब्रह्म पनि छैन। अज्ञानीले बुझाउन मात्र भनिएका हुन्। म कटुस्थ र निर्विकार छु, सदैव आफ्नो स्वरूपमा नै स्थित छु। त्यही भएर नै मेरा लागि कहाँ प्रवृत्ति कहाँ निवृत्ति, साथै ममा न बन्धन छ न मुक्ति। म उपाधि रहित शिव हुँ। मेरो लागि उपदेश के, शास्त्र के, शिष्य के र गुरु के मेरा लागि पुरुषार्थ अस्तित्व पनि छैन। छन् भन्नु कहाँ र छैन भन्नु कहाँ। लोकमा अद्वैत र छ र अद्वैत छ भन्ने भावना पनि ममा छैन। धेरै बोलेर मात्र के काम, मेरो स्वरूपमा केही पनि छँदै छैन। यो 21औं प्रकरणमा ग्रन्थहरूको श्लोक सङ्ख्या र विषय देखाइएको छ।